नमस्ते, म देवकुमारी खड्गी। यो हाम्रो कथा परिवारको तर्फबाट विजयदशमीको शुभकामना दिन चाहन्छु। देश विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मेरो आफ्नो परिवारहरूलाई, आफन्तहरूलाई, मेरो आफ्नो सन्तानहरूलाई सबैलाई विजयदशमीको शुभकामना। तर मेरो तर्फबाट पनि सबैलाई शुभकामना। अनि म के भन्न चाहन्छु भने यो हाम्रो देशमा एकदमै नराम्रो नराम्रो घटना भइरहेको छ। अहिले जुन घटना भइरहेको छ त्यो घटनालाई चाहिँ छिट्टै छिट्टै सुधारेर राम्रो गरेर विजयदशमी दुर्गा माताले सबैलाई रक्षा गरौँ भन्न चाहन्छु म। दुर्गा माताले रक्षा गर्छन् होला। यो जुन अहिलेको भर्खर यङ केटाहरूले गरेको कामलाई सफल होस्, राम्रो होस् भन्न चाहन्छु। दुर्गा माता सबैलाई रक्षा गरौँ। जय दुर्गा भवानी।
नमस्कार। 2082 साल शुभ विजयादशमीको पावन अवसरमा यहाँ सम्पूर्ण दर्शक श्रोताहरू, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो यस कथा परिवारको टिमका साथसाथै मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। मेरो नाम विजय केसी, कथा परिवारमा अर्जुन, र यस आउँदै गरेको पावन विजयादशमीको अवसरमा यहाँको प्रत्येक घरमा सुख शान्ति समृद्धिको कामनाका साथसाथै यहाँको घरमा सुख शान्ति छाइरहोस् र हाम्रो यस देश नेपालमा पनि हरेक घरमा, हरेक युवामा, हरेक व्यक्तिको मनमा शान्ति छाओस्, साथसाथै देशमा पनि छिटैभन्दा छिटै दीर्घकालीन रूपमा शान्ति छाओस् भनेर हाम्रो यस कथा परिवारको टिमबाट हामीले यहाँ सम्पूर्ण देशवासीलाई पनि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छौँ। र हाम्रो अब आउँदै गरेको दसैँको एपिसोडलाई मन पराइदिनु होला, हेरिदिनु होला र के कस्तो हुन्छ यहाँको प्रतिक्रिया पनि कमेन्टको मार्फतबाट दिँदै गर्नुहोला भन्दै म अहिले यहाँको सामुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँको ब्लेस सधैँ म माथि रहिरहोस्। Thank you.
नमस्ते, म चाँदनी, भिएनके टिभीमा हजुरहरूलाई स्वागत छ। हाम्रो यस कथा परिवारको तर्फबाट हजुरहरू सबैलाई ह्याप्पी विजयादशमी अनि मेरो व्यक्तिगत तर्फबाट पनि happy Vijayadashami. Okay, bye bye, happy Dashain to everyone. हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। यति भन्दै म बिदा लिन्छु। ह्याप्पी दसैँ टु एभ्रीवान। नमस्ते।
नमस्ते, म कथा परिवार टिभी सिरिजको निर्देशक नरेन्द्र बहादुर धामी यस 2082 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देशमा भएका विदेशमा भएका सम्पूर्ण दर्शकवृन्द, प्यारा भाइ बहिनी, दिदी, आमा बुवा सबैलाई मेरो व्यक्तिगत तर्फबाट र कथा परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको घरमा सुख शान्ति समृद्धि छाओस् र यो विजयादशमी हर्ष उल्लासका साथ मनाइयोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, म देवकुमारी खड्गी। यो हाम्रो कथा परिवारको तर्फबाट विजयदशमीको शुभकामना दिन चाहन्छु। देश विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मेरो आफ्नो परिवारहरूलाई, आफन्तहरूलाई, मेरो आफ्नो सन्तानहरूलाई सबैलाई विजयदशमीको शुभकामना। तर मेरो तर्फबाट पनि सबैलाई शुभकामना। अनि म के भन्न चाहन्छु भने यो हाम्रो देशमा एकदमै नराम्रो नराम्रो घटना भइरहेको छ। अहिले जुन घटना भइरहेको छ त्यो घटनालाई चाहिँ छिट्टै छिट्टै सुधारेर राम्रो गरेर विजयदशमी दुर्गा माताले सबैलाई रक्षा गरौँ भन्न चाहन्छु म। दुर्गा माताले रक्षा गर्छन् होला।
यो जुन अहिलेको भर्खर यङ केटाहरूले गरेको कामलाई सफल होस्, राम्रो होस् भन्न चाहन्छु। दुर्गा माता सबैलाई रक्षा गरौँ। जय दुर्गा भवानी।
नमस्कार। 2082 साल शुभ विजयादशमीको पावन अवसरमा यहाँ सम्पूर्ण दर्शक श्रोताहरू, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो यस कथा परिवारको टिमका साथसाथै मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो नाम विजय केसी, कथा परिवारमा अर्जुन र यस आउँदै गरेको पावन विजयादशमीको अवसरमा यहाँको प्रत्येक घरमा सुख शान्ति समृद्धिको कामनाका साथसाथै यहाँको घरमा सुख शान्ति छाइरहोस् र हाम्रो यस देश नेपालमा पनि हरेक घरमा, हरेक युवामा, हरेक व्यक्तिको मनमा शान्ति छाओस्, साथसाथै देशमा पनि छिटैभन्दा छिटै दीर्घकालीन रूपमा शान्ति छाओस् भनेर हाम्रो यस कथा परिवारको टिमबाट हामीले यहाँ सम्पूर्ण देशवासीलाई पनि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छौँ। र हाम्रो अब आउँदै गरेको दसैँको एपिसोडलाई मन पराइदिनु होला, हेरिदिनु होला र के कस्तो हुन्छ यहाँको प्रतिक्रिया पनि कमेन्टको मार्फतबाट दिँदै गर्नुहोला भन्दै म अहिले यहाँको सामुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँको ब्लेस सधैँ म माथि रहिरहोस्। Thank you.
नमस्ते, म चाँदनी, भिएनके टिभीमा हजुरहरूलाई स्वागत छ। हाम्रो यस कथा परिवारको तर्फबाट हजुरहरू सबैलाई ह्याप्पी विजयादशमी अनि मेरो व्यक्तिगत तर्फबाट पनि happy Vijayadashami. Okay, bye bye, happy Dashain to everyone. हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। यति भन्दै म बिदा लिन्छु। ह्याप्पी दसैँ टु एभ्रीवान। नमस्ते।
नमस्ते, म कथा परिवार टिभी सिरिजको निर्देशक नरेन्द्र बहादुर धामी यस 2082 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देशमा भएका विदेशमा भएका सम्पूर्ण दर्शकवृन्द, प्यारा भाइ बहिनी, दिदी, आमा बुवा सबैलाई मेरो व्यक्तिगत तर्फबाट र कथा परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको घरमा सुख शान्ति समृद्धि छाओस् र यो विजयादशमी हर्ष उल्लासका साथ मनाइयोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।